हेलो नमस्ते तपाईँ साथीहरूलाई यस भिडियोमा प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले शिक्षा प्रास अन्तर्गत शिक्षा सेवा अन्तर्गतको शिक्षा प्रशासन निरीक्षण उपसमूह सहायक स्तर पाँचौँ तहको लागि प्राविधिक सहायक पदको लागि चाहिँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम नयाँ निकालेको छ अथवा नयाँ बनाएको छ, पाठ्यक्रम विकास गरेको छ र त्यसको परीक्षा योजना पनि फरक बनाएको छ, पहिलेको भन्दा भिन्नै छ। पाठ्यक्रम रूपरेखा अन्तर्गत चाहिँ यहाँ तोकेको छ र पाठ्यक्रम योजना अनुसार दुई चरणमा गरिने भन्ने कुरा छ। परीक्षाको पहिलो चरण, प्रथम चरण र अन्तिम चरण गरिनेछ। लिखित परीक्षा हुनेछ। लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्कको रहेको छ र अन्तिम चरणमा कम्प्युटर से परीक्षण पनि र अन्तिममा अन्तर्वार्ता गरेर जम्मा 10 र 30 गरेर 240 पूर्णाङ्कको चाहिँ के हुन्छ भने टोटल्ली परीक्षा हुने व्यवस्था रहेको छ। सर्वप्रथम प्रथम चरणमा लिखित परीक्षा 200 पूर्णाङ्कको। अब 200 पूर्णाङ्कमा प्रथम चरण अन्तर्गत चाहिँ प्रथम सामान्य परीक्षा वस्तुगत हुन्छ र द्वितीय चाहिँ विषयगत तथा प्राविधिक विषय सम्बन्धी लिखित परीक्षा हुने गर्दछ। अब यसको परीक्षा चाहिँ दुवैको एउटै चरण हुने भएकाले यो प्रथम चरण हो, तर प्रथम पत्र र द्वितीय पत्र हो, यो दुईटाको एकै दिन तपाईको परीक्षा हुने अथवा एउटै समयमा परीक्षा हुने रहेको छ अथवा एकै दिन पनि हुन सक्छ हैन। पहिला प्रथम पत्र भएर त्यसपछि द्वितीय तह पनि हुने व्यवस्था छ। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन सेवा सम्बन्धी ज्ञान छ। यसमा चाहिँ आइक्यूको विषयवस्तुलाई समेटेको छैन। 20वटा 20 इन्टु 2 गरेर 40 गरेर सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट 20वटा प्रश्न र सेवा सम्बन्धी भनेको चाहिँ शिक्षा सम्बन्धी व्यवस्थाबाट चाहिँ 30वटा प्रश्न 60 अङ्क गरेर 45 मिनटमा प्रथम पत्र सञ्चालन हुनेछ भने द्वितीय पत्र प्राविधिक विषय चाहिँ 100 पूर्णाङ्कको 40 पूर्णाङ्क र विषयगत हुने छोटो र लामो उत्तर आउने प्रश्नहरू आउने 12वटा छोटो उत्तरात्मक 60 अङ्क र 4वटा लङ 40 अङ्क गरेर 2 घन्टा 15 मिनटको समय द्वितीय पत्रलाई पनि तोकिएको छ। र त्यसपछि अन्तिम चरण कम्प्युटर सी परीक्षणको यहाँ मापदण्डहरू सबै कुराहरू उल्लेख पनि गरेको छ। र यसको करिकुलममा के कस्तो छ भन्दाखेरि चाहिँ ठ्याक्कै अब यो धेरै कुराहरू लगभग 90% चाहिँ तपाईँको सँगसँग मिल्ने भयो होइन, किनभने अब जिकेको कुराहरू छ र तपाईँको भर्खरै आज 9 महिना 12 गते है, हिजो अस्ति 9 महिना 12 गते चाहिँ यो सार्वजनिक भएको पाठ्यक्रम रहेको छ। र भाग 1 भनेको चाहिँ यो प्रथम पत्र अन्तर्गत फर्स्ट पेजको यो भाग 1 मा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनमा सामान्य ज्ञानबाट 10वटा प्रश्न रहेको छ। कर्णाली प्रदेशसँग सम्बन्धित रहेका र केही छन् सबै विषयवस्तु 9वटा टपिकमा 10वटा प्रश्न सोध्ने गरिन्छ भने सार्वजनिक व्यवस्थापनबाट 10वटा प्रश्न नै रहेका छन्। कार्य व्यवस्थापन, निजामती ऐन सम्बन्धी कुराहरू, कानुनी व्यवस्थाका कुराहरू छन्, 10वटा प्रश्न सोधिने गर्दछ। र सेवा सम्बन्धी कार्यज्ञान, शिक्षा सम्बन्धी अन्तर्गत चाहिँ 30वटा प्रश्न 60 अङ्कको, नेपालको शैक्षिक इतिहास, शिक्षा शिक्षण मूल्याङ्कन, अनि शिक्षाको नवीनतम सोच अन्तर्गतका कुराहरू, लगभग यो करिकुलमहरू सबै मिल्छ। र केही कुराहरू कर्णाली प्रदेशका चालु आवधिक योजना, कर्णाली प्रदेश सम्बन्धी केही नीति तथा कार्यक्रम बजेटहरूलाई पनि शिक्षा र सामान्य ज्ञानमा जोड दिएको छ। अनि शैक्षिक सुशासनका कुराहरू छ, यहाँ शैक्षिक सुशासनमा केही थप र स्पष्ट करिकुलमलाई चाहिँ निर्धारण गरेको छ। अरू सबै कुराहरू मिल्छ। सामान्य ज्ञान र यो सामान्य ज्ञानका पनि धेरै विषय मिल्यो, सार्वजनिक व्यवस्था पनि मिल्यो र सेवा सम्बन्धी ज्ञान र केही केही टपिकहरू मात्र डिफ्रेन्स छ सम्बन्धित प्रदेश अन्तर्गत। कति एकैबाट कुन एकैबाट कतिवटा प्रश्न सोध्ने शिक्षाबाट भन्ने पनि छ, यसमा सबै तोकेको छ होइन। यो शिक्षा सम्बन्धी प्रथम पार्ट आइआईमा एकबाट पाँचवटा, प्रत्येक एकबाट पाँचवटा प्रश्न सोध्ने भनेको छ। र त्यसपछि यो द्वितीय पत्र प्राविधिक विषय अन्तर्गत दोस्रो पत्र लिखित परीक्षामा खण्ड क र ख गरेर खण्ड कमा 50 र खण्ड खमा पनि 50 राखेको छ। शिक्षाको परीक्षा यो लगभग सबैसँग मिल्ने टपिक रहेको छ। द्वितीय पत्र सबैसँग मिल्ने गर्दछ, शैक्षिक शैक्षणिक योजना अनि सबैसँग मिलिन्छ र मिल्छ, सबै लुम्बिनी, सङ्घ, गण्डकी अब सबै प्रदेशहरूको मिल्छ, लगभग सबै प्रदेशको यही क्याटेगोरीमा चाहिँ आउँछ र कोशीको पनि हल्का फरक छ, तर विषयवस्तु सबै मिल्ने गर्दछ। र खण्ड खमा पनि यी सबै कुराहरू मिल्न जान्छन्, सबैसँग ठिक छ। अनि कार्यालय तथा कर्मचारी व्यवस्थापन सम्बन्धी हो, यो पाटो पनि तपाईँको द्वितीय पत्रमा सोधिने कुराहरू छ। यो लगभग यो बिनीसँग एकदमै मिल्ने पोइन्टहरू चाहिँ राखिदिएको छ। विद्यालय निरीक्षण शिक्षा दिवससँग मिल्ने पोइन्टहरू एकदमै राखिदिएको छ यसमा। र 10 नम्बरमा पनि सेवा सम्बन्धी कानुनी व्यवस्था कुराहरू पनि उल्लेख गरेको छ। कानुनी व्यवस्था कुराहरू त केही सम्बन्धित प्रदेश र भ्रष्टाचार ऐन के के छ र के कानुनी व्यवस्था र कार्यालय तथा कर्मचारी व्यवस्थापन, यो 9 र 10 एकाइ चाहिँ लिखित परीक्षामा अरू प्रदेशको भन्दा फरक पोइन्टहरू रहेको छ र कुन एकाइबाट कति प्रश्न सोध्ने र कस्ता प्रश्न सोध्ने भन्ने किसिमको चाहिँ यहाँ विशिष्टीकरण तालिका चाहिँ उल्लेख गरेको छ। तपाईँलाई के लाग्छ यसमा चाहिँ अब विशेष गरी आइक्यूको पाठहरू, आइक्यूको पक्षहरूलाई जोड दिएको छैन, व्यावहारिक ज्ञानहरू लगभग सान्दर्भिक पाठ्यक्रम निर्माण भएको छ, निर्माण गरेको छ। के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। र तपाईँहरू तयारी कक्षामा नियमित रूपमा अहिलेदेखि जोडिन चाहनुहुन्छ, माघको अन्तिमतर्फ यसको विज्ञापन हुनेछ, माघमा हुनेछ, सङ्घको पनि माघमा हुनेछ र तपाईँहरू नियमित कक्षामा द्वितीय र प्रथम पत्रको परीक्षामा जोडिन चाहनुहुन्छ, नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँ अब एउटा परीक्षा एउटा प्रदेशको लिँदा लगभग तपाईँहरूलाई सबैलाई मिल्छ र एउटाको तयारी गर्दा सबैसँग मिल्ने भएको कारणले गर्दा होइन तपाईँले एउटाको तयारी गर्न फर्स्ट सेकेन्ड अथवा दुइटैको लागि तयारी गर्ने साथीहरूलाई विशेष छुटसहित हामी क्लासमा नियमित कक्षामा जोडिनेछौँ र जतिजना जोडिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हिमालय एकाडेमी फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र तपाईँको डिस्क्रिप्सनमा रहेको नम्बरमा कल गर्न पनि सक्नुहुन्छ। र तपाईँलाई पाठ्यक्रम वास्तवमा पहिलाको भन्दा अहिले के कस्तो लाग्यो, सान्दर्भिक छ पहिलाको भन्दा के छ कस्तो छ भने तपाईँहरूलाई सुझाव सल्लाह पनि कमेन्ट गर्नुहोला र नियमित कक्षाको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।